जब से नेपाल आर्मी ने कालापानी के ऊपर कब्जा किया तब से इंडियन आर्मी चाहती थी कि नेपालियों को और खास करके नेपाल आर्मी को कालापानी के इलाके से भगाया जाए, लेकिन ऐसा नहीं हुआ। इंडियन आर्मी कालापानी के इलाके में आई और नेपाली आर्मी के साथ उनकी लड़ाई हुई, लेकिन लड़ाई के मुकाबले में नेपाल आर्मी ने उनको भगा दिया और जितने भी इंडियन आर्मी के जवान आए हुए थे वो अपने हथियार लेके भाग चुके हैं। तो ये रिपोर्ट है, आज आपके साथ शेयर करेंगे और आपको बताएंगे कि किस तरीके से नेपाल और इंडिया के बीच में लड़ाई हुई और लड़ाई के बाद इंडियन आर्मी कालापानी के इलाके से भाग चुकी है। रिपोर्ट देखेंगे, फिर आपके साथ इस बारे में बात करते हैं।
चीनको जनमुक्ति सेनाले लिपुलेक पास नजिकै थप सैनिक तैनात गरेपछि यसले भारतमा तरङ्ग ल्याएको छ। यस अगाडि भारतले उपयोग गर्दै आएको यो क्षेत्रलाई हालै नेपालले आफ्नो नक्सामा समेटेको थियो। नेपाल र भारत बीच विवाद रहेको यो क्षेत्रमा चीनको हस्तक्षेप हुन सक्ने संकेत देखिएपछि अहिले नयाँ दिल्लीमा तरङ्ग आएको छ। यो क्षेत्र नेपाल भारत बीच विवादित त छ नै, चीनको पनि सीमा नजिकै पर्छ। डेक्कन हेराल्डले यस क्षेत्रमा चीनले ठूलो संख्यामा सैनिक तैनात गरेको लेखेको छ, तर नेपालको दार्चुला जिल्लामा प्रमुख जिल्ला अधिकारी शरद कुमार पोखरेलले भने यस विषयमा आफूलाई जानकारी नभएको बताएका छन्। त्यहाँ सैन्य मुभमेन्ट बढेको हामीलाई जानकारी छैन, पोखरेलले फोनमा भनेका छन्। भारतीय मिडियाहरू त्यसै पनि हल्ला गर्छन्। भारतीय मिडियाले भने जनमुक्ति सेनाको यो गतिविधिलाई चीनले भारतलाई स्पष्ट सन्देश पठाउन खोजेको रूपमा विश्लेषण गरेका छन्। नेपालले सुगौली सन्धि अनुसार कालापानी, लिपुलेक र लिम्पियाधुरा क्षेत्र आफ्नो हुने भएकोले यो क्षेत्र समेटेर नयाँ नक्सा जारी गरेको छ। तर भारतले भने नेपालले चीनको आडमा यी क्षेत्र समेटेर संशोधित नक्सा जारी गरेको दावी गर्दै आइरहेको छ। भारतको यही बुझाइका कारण उसले अहिलेको चीनको गतिविधिलाई पनि नेपाललाई ब्याकअप दिने र भारतलाई पछि हट्न दबाब दिने संकेतको रूपमा बुझेको छ। यो बुझाइपछि नयाँ दिल्लीमा अहिले लिपुलेकमा चीनको हस्तक्षेप हुने आशंकाले नयाँ तरङ्ग उत्पन्न भएको छ। नयाँ दिल्ली स्रोतलाई उद्धृत गर्दै डेक्कन हेराल्डले भारतले पनि त्यस क्षेत्रमा आफ्ना सैनिकको तैनाथी बढाएको उल्लेख गरिएको छ। यो खबर थाहा पाएपछि भारतीय रक्षा मन्त्रीले सेना प्रमुखसँग जानकारी पनि लिएका छन्। त्यस्तै चीनको रफ्तार रोकिएको छैन। अर्को कडा कदम चालेपछि अमेरिका स्तब्ध बनेको छ। चीनको पृथ्वीलाई परिक्रमा गर्ने हाइपरसोनिक आणविक हतियारले दोस्रो मिसाइल हानेको छ। आवाजको गतिभन्दा 5 गुणा बढी गतिमा उडिरहेकै अवस्थामा यो हतियारले मिसाइल प्रहार गरेको हो। अहिलेसम्म यो स्तरको उन्नत इन्जिनियरिङ कुनै पनि देशले हासिल गर्न सकेका थिएनन्। चीनको यो परीक्षणले अमेरिकाको रक्षा विभाग पेन्टागनका वैज्ञानिक स्तब्ध भएको बताइएको छ। गत महिना नै चीनले हाइपरसोनिक मिसाइल हानेको दावी गरिएपछि यसले विश्वमै तरङ्ग उत्पन्न गराएको छ। अहिले यो हतियार त्यति बेला सोचिएको भन्दा अझ धेरै उन्नत भएको खुलासा भएको छ। चीनको यो हाइपरसोनिक हतियार एक विमान हो जसले आणविक मिसाइल लिएर उड्न र हान्न सक्छ। फाइनान्सियल टाइम्सका अनुसार यो जहाजले यस अगाडि जुलाई 27मा दक्षिण चीन सागरमा उडानको क्रममा पहिलो मिसाइल हानेको थियो। पेन्टागनको उन्नत अनुसन्धान एजेन्सी डार्पाका वैज्ञानिकहरूले चीनले यो उपलब्धि कसरी हासिल गर्यो भनेर आफूहरू निश्चित नभएको बताएका छन्। सैन्य विशेषज्ञहरूले यो उपलब्धि कसरी हासिल भयो भन्ने थाहा पाउन डाटाहरूको गहिरो अध्ययन गरिरहेको बताइएको छ। वैज्ञानिकहरूले यो मिसाइल प्रहार गर्नुको उद्देश्य के थियो भन्ने कुरा पनि खोजिरहेका छन्, किनकि यो मिसाइल हाइपरसोनिक जहाजबाट हानिएको थियो तर पानीमा लाग्नु भन्दा पहिले यसको कुनै निश्चित निशाना थिएन। केही पेन्टागन विशेषज्ञहरूले यसको उद्देश्य हावाबाट हावामै हान्ने मिसाइल भएको विश्वास गरेका छन् भने केहीले यो मिसाइलले जमिनमा रहेको मिसाइल डिफेन्स सिस्टममा हानेर त्यो सिस्टमले यो हाइपरसोनिक जहाजलाई हान्न नसकोस् भनेर निश्चित गर्ने अनुमान पनि गरेका छन्। रुस र अमेरिका पनि वर्षौंदेखि हाइपरसोनिक हतियार विकास गर्न प्रयासरत रहेका छन्, तर विशेषज्ञका अनुसार चीनले हालै दोस्रो मिसाइल हान्नुले चीनको सफलता क्रेमलिन र पेन्टागन दुवैको भन्दा धेरै अगाडि पुगिसकेको देखिएको छ। यसैबीच दुई शक्ति राष्ट्रहरूको टकरावले नेपालले ठूलै आर्थिक मूल्य चुकाउनु परेको देखिएको छ। अमेरिका र चीनको टकरावले नेपालको राजनीतिक मात्र प्रभावित छैन, अर्थतन्त्र समेत प्रभावित भएको देखिएको छ। चीनले नेपालमा the Belt and Road Initiative BRI सञ्चालनमा ल्याइसकेको छ। उसले विभिन्न देशमा BRI परियोजना बढाइसकेको छ। यसलाई चीनले विकास सम्बन्धी परियोजना भन्ने गरे पनि यसमा उसको राजनीतिक स्वार्थ लुकेको देखिएको छ। अमेरिकाले MCC अगाडि बढाउन खोज्दैछ। MCC सम्झौता भएको 5 वर्ष पुग्नै लाग्दा पनि संसदबाट पारित नभएकाले कार्यान्वयन हुन सकेको छैन। MCC रोक्न चीन लागेको देखिएको छ। अमेरिका भने एमसीसी कुनै पनि हालतमा पारित गराउन सक्रिय रहेको छ। एमसीसी रोक्ने र बढाउने खेलले सत्ता राजनीतिमा समेत असर परेको खुलिसकेको छ। पछिल्लो समय एमसीसी रोक्न चीन रणनीतिक रूपमै लागि परेको छ। उसले नेपालसँगको सीमानाका ठप्प पारेको छ। चीनले चाहेमा नेपालमा जुनसुकै बेला सामान निर्यात र आयात गर्न सक्ने अवस्था रहेको छ। विशेष गरी उसले आफ्नो स्वार्थ अनुसारको निर्यात गर्दै आइरहेको छ। तर नेपालको चाहना अनुसार न त निर्यात सम्भव भएको छ, न त आयात नै सम्भव देखिएको छ। चीनले अघोषित रूपमा नाकाबन्दी लगाएको छ। नाकाबन्दी लगाए पनि चीन यसलाई मान्न तयार रहेको छैन। उसले कोरोना भाइरसको जोखिम भन्दै जवाफ दिइसकेको छ। 13 जनवरीमा प्रेस विज्ञप्ति मार्फत चिनिया राजदूतावासका प्रवक्ताले महामारीका कारण देखाइसकेका छन्। उसले एकतर्फी नेपालमा सामान पठाउन दिइरहेको भन्दै कोरोना भाइरसको महामारीलाई पराजित गर्नु मुख्य उद्देश्य भएको भन्दै कूटनीतिक जवाब पनि दिइसकेको छ। तर चीनले अहिलेको सत्ताबाट खुसी नभएको सन्देशहरू दिइरहेको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले चीनले रुचाएका नेता भने होइनन्। देउवा प्रधानमन्त्री भए लगत्तै हुम्लामा चीनसँगको सीमा समस्याबारे अध्ययन गर्न कमिटी गठन भई प्रतिवेदन नै तयार भइसकेको छ। यसकारण पनि चीन देउवा सरकारप्रति आश्वस्त हुन सकेका छैनन्। अर्कोतर्फ एमसीसी रोक्न चीनले विभिन्न रणनीति तयार पारिसकेको छ र दबाव पनि बढाइरहेको छ। सीमा नाकामा कडाई गरेर चीनले नेपालको अर्थतन्त्रमा ठूलो असर पारिदिएको छ। चीनबाट आयात हुने सामानको मूल्य दोब्बरभन्दा बढी भइसकेको छ। कतिपय सामान अभाव भइसकेका छन्। चीनबाट कतिपय सामानमा नेपाल निर्भर हुँदै आएको अवस्था पनि रहेको छ। यसले चीनले नाकाबन्दी गरेर दोहोरो लाभ लिइरहेको बताइएको छ। अमेरिका र चीनको टकरावका कारण राजनीतिक दलहरूको आन्तरिक राजनीति समेत प्रभावित बन्दै गइरहेको छ। सत्ता र राजनीतिमा यसको असर खुल्दै आइरहेको छ। चीनले नेपालमा अन्य शक्तिलाई प्रभाव बढाउन नदिन नेपालमाथि विभिन्न तरिकाले दबाव बढाउन सीमामा कडाई गर्दै अघोषित नाकाबन्दी गरिदिएको छ। यसले नेपालको अर्थतन्त्रमा दूरगामी नकारात्मक असर पर्ने निश्चित प्राय देखिएको छ। यसैगरी यो हप्ता 5 चिनिया लडाकु विमानले पुनः ताइवान सीमामा घुसपैठ गरेका छन्। तर गत वर्ष ठूलो संख्यामा चिनिया लडाकु विमानले ताइवानी आकाशमा घुसपैठ गरेका थिए। यो वर्ष पनि 15 दिन भित्रै 9 पटक ताइवानको आकाशमा घुसपैठ भएको छ। यी घुसपैठका कारण चीन र ताइवान बीच तनाव बढ्दै गइरहेको छ। विवादको चुरो ताइवानलाई चीनमा विलय गर्ने चिनिया लक्ष्य रहेको छ। चिनिया राष्ट्रपति सी जिनपिङले ताइवान निश्चित रूपमा चीनमा पुनर्एकीकरण हुने बताएका छन्। यो लक्ष्य हासिल गर्न बल प्रयोगको सम्भावनालाई सीले अस्वीकार गर्दै आइरहेका छन्। ताइवानको विषयमा विवाद के रहेको छ? ताइवान आफ्नो एक प्रान्त रहेको र एक दिन फेरि यो चीनको हिस्सा बन्नेछ भन्ने चीनको आश्वस्त रहेको छ। अर्कोतर्फ ताइवानले आफूलाई स्वतन्त्र राष्ट्र भनिरहेको छ। ताइवान दक्षिण पूर्वी चीनको तटबाट करिब 100 माइल टाढा अवस्थित एउटा टापु रहेको छ। यसको आफ्नै संविधान छ र जनताद्वारा निर्वाचित सरकारको शासन चलिरहेको छ। यो ती टापु श्रृङ्खला अवस्थित छ जसमा धेरै अमेरिकी समर्थकहरू देशहरू अवस्थित रहेका छन्। यी अमेरिकाले विदेश नीतिका लागि धेरै महत्त्वपूर्ण रहेका छन्। धेरै पश्चिमी विज्ञहरूको विचारमा यदि चीनले ताइवानलाई कब्जा गर्यो भने पश्चिमी प्रशान्त महासागरमा आफ्नो प्रभुत्व स्थापित गर्न सक्षम हुनेछ। त्यसपछि गुआम र हवाई टापुमा रहेको अमेरिकी सैन्य अड्डा पनि जोखिममा पर्न सक्नेछ। तर चीनले आफ्नो नियत पूर्णतया शान्तिपूर्ण रहेको दावी गर्दै आइरहेको छ। ताइवान चीनबाट कसरी अलग भयो? ताइवान र चीन बीच दूरी करिब दोस्रो विश्वयुद्धपछि सुरु भएको थियो। त्यसबेला चीनको मुख्य भूमिमा रहेको चिनिया कम्युनिस्ट पार्टी त्यहाँको सत्तारूढ राष्ट्रवादी पार्टी कुओमिङताङसँग लडिरहेको थियो। सन् 1949मा माओ सेतुङको नेतृत्वमा रहेको चिनिया कम्युनिस्ट पार्टीले राजधानी बेजिङमाथि कब्जा जमाएको थियो। त्यसपछि कुओमिङताङ समर्थकहरू मुख्य भूमि चीन छोडेर ताइवानको दक्षिण पश्चिमी टापुमा गएका थिए। त्यसयता कुओमिङताङ ताइवानको सबैभन्दा महत्त्वपूर्ण पार्टी रहँदै आइरहेको छ। ताइवानको इतिहासको अधिकांश समय कुओमिङताङ पार्टीले शासन गरेको छ। हाल विश्वका 13 देश मात्रै ताइवानलाई छुट्टै र सार्वभौम सत्ता सम्पन्न देश मानेका छन्। ताइवानलाई मान्यता नदिनका लागि अन्य देशहरूमा चीनको धेरै कूटनीतिक दबाव रहेको छ। अन्य देशले ताइवानलाई मान्यता दिने काम नगर्न पनि चीनको प्रयास रहेको छ।
ताइवानका रक्षा मन्त्रीले चीनसँगको सम्बन्ध विगत 40 वर्षमा सबैभन्दा खराब चरणबाट गुज्रिरहेको बताइसकेका छन्। चीनले सैन्य विधि बाहेक अन्य उपाय मार्फत पनि ताइवानलाई पुनः एकीकरण गर्न सक्छ। यसबाट दुई देश बीचको आर्थिक सम्बन्धलाई मजबुत बनाउन सकिन्छ। तर यदि दुई देश बीच लडाईँ भयो भने ताइवानको सैन्य शक्ति चीनको अगाडि कमजोर साबित हुनेछ। चीनको सेनामा हुने वार्षिक खर्च अमेरिका पछि विश्वमा सबैभन्दा बढी रहेको छ। यसको सैन्य शक्ति एकदम विशाल रहेको छ। चाहे मिसाइल टेक्नोलोजी होस् वा नौसेना वा वायुसेना, सबैमा चीन बलियो रहेको छ। साइबर आक्रमण गर्न चीनसँग प्रतिस्पर्धा गर्ने कुरा थोरै देशले मात्र सम्भव रहेको छ। इन्टरनेसनल इन्स्टिच्युट अफ स्ट्राटेजिक स्टडिजका अनुसार चीनमा 20.25 लाख सक्रिय सैनिक रहेका छन्। उता ताइवानमा 1.63 लाख सक्रिय सैनिक रहेका छन्। अर्थात् सैन्य मामिलामा चीनको शक्ति ताइवानको भन्दा 12 गुणा बढी रहेको छ। पश्चिम देशका धेरै विज्ञहरूका अनुसार दुई देश बीच आमुन्ने सामुन्ने भिडन्त भएमा ताइवानले चीनको आक्रमणलाई सुस्त बनाउन धेरै माध्यम उपयोगमा ल्याउन सक्छ। उसले आफूलाई हतियार बेच्ने अमेरिकाबाट सहयोग लिन सक्छ। तर ताइवान सम्बन्धमा अमेरिकाको औपचारिक नीति कूटनीतिक अस्पष्टता रहेको छ। अर्को शब्दमा अमेरिकाले जानी जानी आक्रमणको अवस्थामा ताइवानलाई के र कसरी मद्दत गर्ने भन्ने बारे आफ्नो नीति स्पष्ट पारेको छैन।
जब से नेपाल आर्मी ने कालापानी के इलाके पे कब्जा किया तब से इंडियन आर्मी जो है वो एक्टिव थी और इंडियन आर्मी चाहती थी कि नेपालियों को यहाँ से भगाया जाए, लेकिन ऐसा नहीं हुआ। नेपाल आर्मी ने जोर से चाइना के साथ मिलकर यहाँ पे मोर्चा बनाया हुआ है अपने आर्मी का और वो यहाँ से जाने का नाम नहीं ले रही। नेपाल आर्मी का कहना है कि हम यहाँ से जाएंगे नहीं और जाएंगे तो यहाँ कालापानी के साथ लिपुलेख के ऊपर भी कब्जा करेंगे। जब से इंडिया नेपाल के बीच में बॉर्डर के ऊपर डिस्प्यूट इलाकों के ऊपर बात चलने लगी है तो इंडियन आर्मी और नेपाल आर्मी के बीच में भी थोड़ी बहुत बातें हुई थी, लेकिन आज ऐसा है कि नेपाल और इंडिया के बीच में कई सारी चीजें हैं। जब से नेपाल आर्मी का कालापानी के ऊपर कब्जा हुआ है तब से इंडियन आर्मी नेपालियों को, नेपाल की आर्मी को कालापानी से भगाना चाहती थी, लेकिन ऐसा नहीं हुआ। नेपाल आर्मी जो है वो जोर से खड़ी हुई थी और जब इंडियन आर्मी यहाँ पे आई तो नेपाल आर्मी ने उनको भगा दिया और नेपाल आर्मी ने कहा कि भाई अगर आप यहाँ पे आओगे तो आपके टुकड़े टुकड़े कर देंगे, जिसकी वजह से कालापानी के इलाके में जितने भी नेपाल के आर्मी थी उन्होंने सारे इंडियन आर्मी के जवानों को भगाया जो कि कालापानी में नेपाली आर्मी को मारने आई थी। रिपोर्ट के अंदर ये कहा जा रहा है कि नेपाल आर्मी ने इंडियन आर्मी को इतना मारा कि वो अपने हथियार लेके भाग चुके हैं। तो ये रिपोर्ट थी आपके साथ शेयर कर रही थी कि कालापानी के इलाके में बहुत ज्यादा हालात खराब है, नेपाल आर्मी वहाँ पे कब्जा कर चुकी है और कब्जे के बाद जो है वो इंडिया के साथ थोड़ी क्लैश भी हुई है नेपाल आर्मी की। अगर आज की वीडियो अच्छी लगी है तो लाइक शेयर सब्सक्राइब आप लोग लाजमी कर सकते हैं।